मिनासामा कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईलाई स्वागत छ। धेरैजनाले मोक टेस्ट यति धेरै मन पराइदिनु भयो हैन, त्यही भएर म तपाईहरुको लागि फेरि पनि नेक्स्ट मोक टेस्ट लिएर आइसकेको छु। सिक्नको लागि रेडी हुनुहुन्छ नि हैन? म बिस्तारै बिस्तारै अगाडि बढाउँदै जान्छु। हार्डेस्ट पार्ट पनि आउँछ, सजिलो पार्ट पनि आउँछ। त्यही भएर तपाईहरु इच्छुक हुनुहुन्छ नि यस्तै मोक टेस्टहरु धेरै गर्नको लागि, त्यसो भए चाहिँ कमेन्ट धेरै गरिदिनु। तपाईहरुलाई कतिको हेल्पफुल भइरहेको छ, कतिको चाहिँ बुझिरहनु भएको छ यो कुरालाई हामीले एकदम धेरै कमेन्टमा गरिदिनु भयो भने म पनि धेरै मोटिभेट हुन्छु क्या। तपाईहरुले गरेको कुराहरूले गर्दाखेरि यति मेरो वेट गरिरहनु भएको छ भनेर म केही समय छुट्याउन बाध्य नै हुन्छु। त्यही भएर आज पनि म तपाईहरुको लागि चाहिँ सेकेन्ड मोक टेस्ट यानि कि हाम्रो फेरि अर्को मोक टेस्ट लिएर आइसकेको छु। यहाँ हामीले लगभग लगभग तपाईको 2 लेसनको पनि गर्यौँ, 1 लेसनको पनि गर्यौँ, सेन्से 3 लेसनको गर्न पाए हुन्थ्यो भन्नुहुँदैछ भने आज तपाईको त्यो जुन पर्खाइ छ त्यो आज हट्न आँटेको छ। र त्योभन्दा अगाडि म आज पनि भन्दैछु, यो लेसन भनेको चाहिँ हामीले 3 लेसनको बनाएको छौँ है त, केवल तपाईहरुको लागि। र रेडी हुनुहुन्छ नि सबैजना? ल सबैजनाले हेर्ने, तपाईहरुले सर्ट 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 भन्दै जाने, म पनि यो ट्याक्क ट्याक्क लाउँदै जानेछु है त। ल ढिला नगरिकन सबैभन्दा सुरुमा स्टार्ट गरौँ है। यहाँ केही पिक्चरहरू दिएको छ, त्यो पिक्चर अनुसार तल हेर्नु त केही अप्सनहरू दिएको छ, त्यही अनुसार हामीले बनाउनु पर्ने हुन्छ। अब जस्तै यसो हेर्ने, यहाँ खाजाहरू के के कुरा खाइरहेछ, क्यान्टिन पनि लेखेको छ। अब हामीलाई क्यान्टिनको अर्थ थाहा भयो भने त्यसै पनि स्वत गर्न सक्छौँ। भन्नुहोस् त, जिमुसियो हो कि स्योकुदो हो कि क्यौसिचु हो कि खाइस्या हो? के हो? स्योकुदो हो नि। ल ठिक छ, गुड हो, स्योकुदो हो। नेक्स्ट हेर्नु, रिसेप्सनको कुरा छ, त्यहाँ कुरा गरिरहेछ। रिसेप्सन भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो त? जिमुसियो हो? होइन नि, होइन। के हो? खाइस्या हो? होइन। त्यसो भए अप्सन हेरौँ, क्यौसिचु क्लासरुम भइहाल्यो, खाइस्या कम्पनी भइहाल्यो, उकेचुके रिसेप्सन डेस्क र स्योकुदो भनेको त क्यान्टिन भयो। त्यसो भए यसको के भयो त? उकेचुके। यो तरिकाले भन्नुपर्छ। नेक्स्टलाई हेर्नु त, फेरि पनि मैले दिएको छु। अब यसो हेर्न बित्तिकै त टोइलेटको कुरा आउँछ। अब यहाँ हेर्ने, एसुकारेता, तोइरे, जिमुस्यो, खाइस्या, कुन हुन्छ त? तोइरे हुन्छ होइन त, अरू त मिलेन नि त। अब नेक्स्ट हेरौँ हामी, फेरि पनि म भन्दैछु यो कति लेसनको अरे? 3 लेसनको कुरा मात्र हुँदैछ है त। हामी 3 लेसनमा यो तरिकाले प्र्याक्टिस गरिरहेको हुन्छौँ, अनलाइन प्लस फिजिकल दुइटै क्लासेसहरूमा। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र जोइन गर्न मन लाग्छ भने यो तरिकाले सुरुदेखि नै जेएफटी बेसिसलाई फोकस गरेर एक्जाम प्रिपरेसनहरू गर्न चाहनुहुन्छ नि, आउनुहोस्, यो तरिकाले तपाईँ सिक्न पाउनुहुन्छ। नेक्स्ट हेर्नु, यो के हो त भन्नु त? लिफ्ट जस्तो छ कि एक्सेलेटर जस्तो छ? एसुकारेता भन्छ नि। अब हेर्नु, एरेबेता, एरेबेता भनेको लिफ्ट हो जुन हामी बस्छौँ, सरर बिल्डिङमाथि जान्छ। अब तोइरे भनेको त टोइलेट, यो हुँदै हुँदैन, यस्तो स्ट्यान्डर्ड टोइलेट कहाँ हुन्छ होइन। नेक्स्ट हेर्नु, क्यौसिचु क्लासरुम भयो र थर्डमा चाहिँ एसुकारेता, यो स्केलेटर हो। किन? हामी त्यो ठुल्ठुलो डिपार्टमेन्ट स्टोरहरू, सुपर मार्केटहरूतिर हुन्छ नि, हामी ठ्याक्कै बस्छौँ, सरर सिँढी जान्छ हो, यसलाई हामी के भन्छौँ? एसुकारेता, एरेबेता भन्ने होइन है, एसुकारेता। नेक्स्ट हेर्नु ल, पाँचौँ पिक्चरमा यसो हेर्दाखेरि अब यहाँ मिटिङ बस्ने जस्तो देखिन्छ होइन त। अप्सन हेरौँ त, उकेचुके यो हुँदै होइन, हामीलाई थाहा छ। तोइरे त झन् हुँदै होइन। स्योकुदो भनेको क्यान्टिन, क्यान्टिन जस्तो छ त यो छैन। त्यसो भए यो मिटिङ बस्ने भएको कारणले गर्दा खाइगिसिचु मिटिङ हल होइन त। ल ठिक छ, यहाँसम्म तपाईँहरूले एकदमै मिलाउनु भएको छ। अब नेक्स्ट पाटोको लागि रेडी हुनुहुन्छ नि होइन? ओके, ल नेक्स्ट जाउँ है त। के रहेछ क्वेसन हेरौँ त। नेक्स्टमा अलिक छिटो छिटो चल्नु पऱ्यो क्या, हामीलाई नै हतार भइसक्यो होइन त। नेक्स्ट कहिलेकाहीँ चाहिँ अलिअलि नेट स्लो भन्यो भने प्रब्लम भएन है त, आइ नै हाल्छ। ल हेरौँ, अब ग्रामेटिकल कुरातर्फ जानेछौँ है त हामी। ल हेरौँ त, 6 नम्बरमा के भनिरहेछ? तोइरे वा ड्यास देसका भनौँ। अब के हुन्छ? दोरे हुन्छ कि दोको, दारे, नान्नी, के हुन्छ? तोइरे वा दोको देसका, यो तरिकाले हामी भन्न सक्छौँ। नेक्स्ट हेर्नु, फेरि पनि तपाईँहरूको लागि नानाबान 7 नम्बरको कोको ड्यास क्यौसिचु देश, के हुन्छ? कोको वा क्यौसिचु देश, यहाँ चाहिँ क्लासरुम छ भन्ने। गुड। नेक्स्ट हेर्नु, हाचिबानको हामीले 3 लेसनमा पढेको थियौँ नि, ओकुनिवा ड्यास देशका, के हुन्छ? धोको हुन्छ कि दोचिरा हुन्छ कि दोरे हुन्छ कि दारे हुन्छ? कन्ट्रीको कुरा गरिसकेपछि हामीले दोको कहिले भन्नु हुँदैन, के भन्नुपर्छ? दोचिरा भन्नुपर्छ। कन्ट्री चाहिँ कुन हो? नेक्स्ट हेरौँ ल, फेरि 9 नम्बरको हेरौँ, उकेचुके वा ड्यास देशका। उकेचुके भनेको के हो? अघि भर्खर हामीले भनेको थियौँ रिसेप्सन डेस्क चाहिँ ड्यास देशका भनौँ। अब क्वेसन सोधेको छ, सोको त हुँदै हुँदैन, यो त एन्सरमा भन्दाखेरि युज गरिन्छ। आसोकको पनि हुँदैन, कोको पनि हुँदैन, के भयो त? दोको। गुड। हुन त मैले भन्नुभन्दा अगाडि तपाईँहरूले भनिदिइसक्नु भएको छ है, एकदमै राम्रो है त, सब ट्यालेन्ट भइसक्नु भयो त हौ। कोनो खासा वा 500 एन देस, यो छाता चाहिँ 500 एन हो भनिरहेछ होइन कि 500 रुपियाँ अरे। ल हेरौँ है त। कोरेवा नान देशका हुन्छ कि, कोरेवा दारे देशका हुन्छ कि, कोरेवा इकुरा देशका हुन्छ कि, कोरेवा दोको देशका? लु भन्नु त यो चारटामा के हुन्छ अरे? एकको? होइन होइन, कति? तिनको, किनकि कोरेवा इकुरा देशका। एकदम राम्रो है त। ल नेक्स्ट हेरौँ 11 नम्बरको। कोनो खाबान वा इकुरा देशका। फेरि पनि एकचोटि कोनो खाबान वा इकुरा देशका, यो ब्याग चाहिँ कति हो भन्नु, लु भन्नु है त। बीमा के भन्छ? निहोन देश, सेनेन देश, गाकुसै देश, तोस्योखान देश। के हुन्छ होला लु भन्नुहोस् त? माथि प्राइसको कुरा गरिरहेछ, के हुन्छ अरे? गुड, सेनेन देश, किनकि 1000 एन हो भन्दैछ, प्राइसको कुरा गरिरहेछ नि त होइन। गुड, यहाँसम्म एकदम ठिक छ। 12 नम्बरको हेरौँ। अनाता वा ड्यास गाक्को नो गाकुसै देशका, तपाईँ चाहिँ गाक्को नो स्कुलको स्टुडेन्ट हो भनिरहेछ। त्यसो भए नान हुन्छ कि, दोकोनो हुन्छ कि, इकुरा हुन्छ कि, दारे हुन्छ? के हुन्छ? दोकोनो। गुड, दोकोनो। आनाता वा दोकोनो गाक्को नो गाकुसै देशका, तपाईँ चाहिँ कहाँको स्कुलको स्टुडेन्ट हो भनेर भन्दैछ। वाताशी वा पद्मा कन्सल्टेन्सी नो, आफै प्रमोट गर्दैछ है। नेक्स्ट हेर्नु 13 नम्बरमा के भनिरहेछ हेर्नुहोस् त। कोरेवा ड्यास खाबान देशका बिले यामादा सान नो खाबान देश, यामादाजीको ब्याग हो भनेपछि हामीले क्वेसन के गर्छौँ होला त? नान्नो भन्छौँ? भन्दैनौँ। दोको भन्दैनौँ। यी कुरा झन् प्राइसको कुरा भन्दै भन्दैनौँ। दारेनो। गुड, जान्ने भइसक्नु भयो है, आफै आफै भन्नुहुँदैछ, मैले तपाईँहरूले भनेको कुरालाई मात्र लगाइरहेको छु है त। ल 14 नम्बरको हेर्नुहोस् त तपाईँहरू सुरुमा। कोरेवा ड्यास जासी देशका कुरुमानो जासी देश भनेको कारको म्यागजिन हो भनेपछि लु कुन चाहिँ लक गरिदिउँ भन्नुहोस् त? यी कुरा लक गरिदिउँ कि दोनाता, दारेनो, नान्नो, कुन लक गरिदिउँ भन्नुहोस्? कौन बनेगा करोडपति जस्तै सुनिँदो रहेछ त होइन। कुरुमानो जासी देश भनेको कारको म्यागजिन हो भनेपछि हामीले के भन्नु पर्यो त? नान्नो, किनकि वस्तुको कुरा गरिरहेछ नि त। के को म्यागजिन हो? कारको म्यागजिन हो। यदि यहाँ मुनि मान्छेको नाम भएको थियो भने चाहिँ हामीले दारेनो हाल्दा हुन्थ्यो। नेक्स्ट 15 नम्बरमा लुज्जा। अब हाम्रो खान्जी आयो। हे भगवान्, खान्जी नआए पनि हुन्थ्यो जस्तो लाग्छ होला नि। खान्जी त अनिवार्य सिक्नुपर्छ। ल मैले केही हालिदिएको छु, सबै हालिदिएको छुइनँ, केही खान्जीहरू चाहिँ हालिदिएको छु, हेरौँ है त। क्यौसिचो कुन हो त लु भन्नुहोस् त? क्यौसिचो न खान्जी वा दोरे देशका भनिरहेछ। अब हेर्नु, 1 नम्बरको हो कि 2 नम्बरको हो कि 3 नम्बरको हो कि 4 नम्बरको हो, तपाईँहरूले भन्नु पर्यो। कतिको अरे? 1 को? एकदम सही जवाफ। त्यो चाहिँ अहिले एकछिनमा थाहा हुन्छ है, हो कि होइन। 1 को भन्नुभएको छ, मैले त लगाइदिएको छु है चुप लागेर। देनवा नो खान्जी वा दोरे देशका, टेलिफोनको खान्जी कुन अरे त? 1 को हो कि 2 को हो कि 3 को हो कि 4 को हो? कुनलाई लक गरिदिउँ भन्नुहोस् त? कतिको? 4 को? 2 को? 2 को। ल तपाईँहरूले भनेको कुरा हालिदिएँ है त। 7 नम्बरमा हेर्नु, स्योकुदौनो खान्जी वा दोरे देशका, यहाँ स्योकुदौ लेखेको छ। अब यसको खान्जी कुन हेरे त? खान्जी एकदम इम्पोर्टेन्ट छ, म अझै पनि भनिरहेको छु, खान्जीलाई हामीले मिस गर्नु हुँदैन। सुरुदेखि तपाईँले खान्जी सिक्नु भएन, कतिपय ठाउँमा पुरै लेसनहरू मात्र अगाडि बढिरहेको हुन्छ, त्यो लेसन मात्र अगाडि बढेर हुँदैन। तपाईँको खान्जी स्ट्रङ सुरुमा N5 देखि नै गर्नु पऱ्यो, नत्र JFT मा पास भएको भयो। त्यही भएर सुरुदेखि खान्जीलाई लिएर जाँदै जाने हो, बुझ्नुभयो नि। एटलिस्ट N5 सम्म सक्दाखेरि हामीले 250 देखि 300 खान्जीहरू चाहिँ सिकिसक्नुपर्ने हुन्छ। त्यो टार्गेटमा जानुभयो भने मात्र गाह्रो हुँदैन है, नत्र पछि खान्जीले डुबाइरहेको हुन्छ। ल हेर्नुहोस् के हुन्छ स्योकुदौको, 1 को हुन्छ कि 2 को हुन्छ कि 3 को हुन्छ कि 4 को हुन्छ? लु भन्नुहोस् त कुनको हुन्छ स्योकुदौ? 2 को। तपाईँले भन्नुभएको है, मैले होइन है। ल नेक्स्ट हेर्नु 18 नम्बरमा जिमुस्यो नो खान्जी वा दोरे देशका, अफिसको खान्जी चाहिँ कुन हो अरे? लुच्चा अफिस सबै गाजाङ गुजुङ छ, नआउनेलाई त फेरि गाह्रो, हेरेको हेरे होइन त। ल यहाँ हेर्नुहोस् 1 2 3 4 कुन हो? जय श्रीराम भनेर हालिदिउँ ल जुनसुकै भए पनि। नेक्स्ट हेर्नु 19 नम्बरमा देन्स्यानो खान्जी वा दोरे देशका, लु भन्नुहोस् ट्रेनको खान्जी चाहिँ कुन हो त? 1 को हो कि 2 को हो कि 3 को हो कि 4 को हो? कतिको? 2 को। ल ठिकै छ, तपाईँले भन्नुभएको कि 1 को होइन, 1मा है त, 2 भनेको छु, 1मा, ल ठिक छ। ल अर्को हाम्रो आयो लु कन्भर्सेसन सेसन आयो जस्तो छ है त।
अब तपाईँहरूले कतिको पढ्नु भएको छ थ्री लेसनको? लु लागि पो सकेछ, ल एकचोटि हेरौँ। अहिले हामीले चेन्ज गर्न मिल्छ, सुरुमा हेरौँ ल मारियाले के भन्दैछ खाइबामा। सुमिमासेन सोनो वाइन नो मिसेते खुदासाई, एक्सक्युज मी त्यो वाइन देखाइदिनुहोस् भनौँ। हाई दौजो, हामीले खाइबामा पढेको थियौँ नि, याद छ? कोरेवा ड्यास वाइन देशका भन्यो भने निहोन्न देश जापानको हो। इकुरा देशका कति हो? निसेन गोह्याक्वेन देश 2500 हो। ज्या कोरे हो खुदासाई, त्यसो यो दिनुहोस् भन। लु भन्नुहोस् त, निहोन्नो हामीले एन्सर हेरिदिने, निहोन्नो देश जापानको हो भनेपछि क्वेसन के सोधेको हुन्छ होला? दारेनो भन्छ कि कसको भन्छ कि इकुरा कति भन्छ कि दोकोनो कहाँको भन्छ कि नान्नो के को भन्छ? के को भन्छ? दोकोनो कहाँको भन्दा त हामी निहोन्नो भन्छौँ होइन त? कहाँको? जापानको हो। यस्तो तरिकाले हामीले खाइवा सेसनहरूलाई पनि जति पनि तपाईँले कहाँ चाहिँ ध्यान दिनु पर्यो भने खाइवाहरूमा चाहिँ रेन्सुसीको पाटो हुन्छ नि, हो त्यो कुरालाई चाहिँ एकदम मजाले हेर्नु पर्यो, बुझ्नुभयो नि? यो त सजिलो सजिलै छ, पछि हाम्रो टफ क्वेसनहरू पनि आउँदै जान्छ। मैले चाहिँ अहिले तपाईँहरूलाई बानी पार्नको लागि यो तरिकाको आउँछ है। हामीले चाहिँ अनलाइन अथवा फिजिकल क्लासमा यो तरिकाले प्र्याक्टिस गरेको हुन्छ, हामीले यो तरिकाले गर्नुपर्छ। तपाईँ जहाँसुकै पढ्नुहोस्, फर्मेट यो तरिकाको हुनुपर्छ। सुरुदेखि जेएफटी फर्मेटमा छिर्नुभयो भने तपाईँलाई पास गर्नलाई गाह्रो हुँदैन, बुझ्नुभयो नि? दमकमा चाहिँ यस्तो हुँदैन भन्ने हुनुहुन्छ भने त्यो गलत हो। आउनुहोस्, हामी तपाईँलाई यो तरिकाले लिएर जानेछौँ, म आफै लिएर जानेछु, म पर्सनली आफै पढाउँछु, चाहे फिजिकल होस् चाहे अनलाइन क्लास होस्। हाम्रो एक्स्ट्रा टिचरहरू हुनुहुन्न, एक्लै नै गराएको हुन्छु। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ र एसएसडब्लुमा म राम्रो मार्क्स लिएर उत्तीर्ण गर्न चाहन्छु भन्नुहुन्छ नि, आउनु। यो तरिकाले हामीले प्र्याक्टिस गर्नै पर्छ, खान्जी अनिवार्य सिक्नै पर्छ। कतिपयलाई ग्रामेटिकल कुरा सजिलो लाग्छ, खान्जी गाह्रो लाग्छ। हाम्रो चाहिँ जति पनि यो अनलाइन होस् फिजिकल क्लासेसहरूमा होस्, खान्जी लगभग N5 लेभलमै 250-300वटा सिकाइसकेको हुन्छ, लाइभ क्लासहरू भइरहेको हुन्छ। त्यही भएर इच्छुक हुनेहरूले चाहिँ म एसएसडब्लुमा पास गर्न चाहन्छु भन्ने चाहिँ आउनुहोस्, यो तरिकाले तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अब हामीले गरिसक्यौँ होइन, गरिसकेपछि सबमिटमा हेरौँ है त, कति मिलायौँ हामीले, तपाईँ हामीले है त, तपाईँ हामीले सबमिट गरिदिउँ त। हेरौँ ल, भ्यू स्कोर रेडी हुनुहुन्छ नि होइन? ट्याक्क ल भ्यू स्कोरमा हालिदियो। ल 100मा 100 आएछ है हाम्रो है। सजिलो थियो कि आजको क्वेसन गाह्रो थियो? यो जस्ट लेसन 3 पढ्ने विद्यार्थीहरूको लागि हामीले लेसन वाइज गर्नुपर्ने हुन्छ। त्यही भएर यो लेसन 3 पढ्ने विद्यार्थीको लागि यदि तपाईँलाई सजिलो लाग्यो भने एकदमै राम्रो पढ्नु भएको रहेछ, गाह्रो लाग्यो भने अलिकति मेहनत गर्नुपर्ने रहेछ, बुझ्नुभयो नि? सजिलै हुँदैन है, म अझै पनि भनिरहेको छु, हरेक कुरा सजिलो हुँदैन, हरेक सफलता भनेको हामीले सजिलै पाउन सकिँदैन, मेहनत गर्नै पर्छ, निद उडाउनै पर्छ, एकदमै रेगुलर निरन्तरता तपाईँले दिनै पर्छ, नदिई हुँदैन। आज पढ्यौँ, आज 1 घन्टा पढेको छौँ, ए भोलि पढौँला भनेर छोड्नुभयो भने हुँदैन। एसएसडब्लुको लागि पढ्नुहुँदैछ 3 देखि 4 घन्टा टाइम निकाल्नुहोस्। तपाईँ एकैचोटि निकाल्न सक्नुहुन्न भने बिहान छुटाउनुहोस्, बेलुका छुटाउनुहोस्। म 11 बजे रातिसम्म क्लास गरिरहन्छु। तपाईँहरूको ड्युटी नै भए पनि बिहानको लागि 1-2 घन्टा छुटाउनुहोस्। बिहान उठ्नुहोस्, 6 बजे उठ्नुहुँदैछ भने उठ्नु न 4 बजे, के भएको छ र? मेहनत त गर्नु पऱ्यो नि त। तपाईँलाई सफलता पनि हासिल गर्नु छ, अल्छी गरेर पनि गर्न त सकिँदैन। जसले मेहनत गरेको छ उसैले सफलता प्राप्त गर्ने हो। 250 त्यत्तिकै आउँदैन नि विद्यार्थीहरूको, उसले पनि दिन रात नभनी पढिरहन्छ। त्यसरी नै तपाईँहरूले पनि पढ्नु पर्यो, बुझ्नुभयो नि? आउँछ नआउने होइन, अरूको आइरहेछ मेरो आउँदैन भनेर हामीले त्यो तरिकाको मोटिभेट हुनुपर्छ, बुझ्नुभयो नि? ल ठिकै छ। अब यस्तै भिडियो चाहनुहुन्छ भने तपाईँले अझै धेरै कमेन्ट गरिदिनु, जति धेरै कमेन्ट त्यति धेरै म छिटो छिटो भिडियो अपलोड गर्नेछु, हुन्छ? ल आज यति भन्दै म नेक्स्ट भिडियोमा आउनेछु। तपाईँहरूको लागि आज चाहिँ मिनासामा सायोनारा, माताइमासियो, सायोनारा मिनासामा।